जेठ 25 गतेबाट नेपाली चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिस रिलिज भइरहेको छ। यो दुई चलचित्रको मेकिङ पक्ष हेर्ने हो भने यी दुवै चलचित्र उत्कृष्ट बनेको छ। चलचित्र गाउँ आएको बाटो गाउँको कथामा आधारित छ भने लन्डन टु पेरिस चलचित्र लभ स्टोरी मुभी हो। यी दुई चलचित्रका पात्रहरूको कुरा गर्ने हो भने गाउँ आएको बाटोमा दयाहाङ राई, पशुपति राई र बाल कलाकारको रूपमा पर्सन राई देखिएका छन्। गाउँ आएको बाटो चलचित्र विभिन्न देशहरूमा रिलिज भइसकेको छ र थुप्रै अवार्ड समेत पाइसकेको चलचित्र हो। यो चलचित्रको प्रिमियर हेरिसकेपछि धेरैले चलचित्रको स्टोरीले रुवाएको बताएका थिए। चलचित्रको कथा पक्ष स्ट्रङ भएकाले यो चलचित्र पनि बक्स अफिसमा हिट हुन सक्ने सम्भावना धेरै छ। चलचित्रमा दयाहाङ राईले अरू सिनेमामा भन्दा धेरै मेहनत गरेको र आफूले चलचित्रमा थुप्रै अरू समुदायको कथामा चरित्र निभाएको तर आफ्नै समुदायमा भएको कथामा पहिलोपल्ट चरित्र निभाउन पाउँदा आफ्नै समुदायको बारेमा पनि बुझ्न पाएकोमा खुसी भएको बताउँछन्। यो चलचित्रको ट्रेलरले पनि युट्युबमा राम्रो भ्युज पाएको छ। त्यो हेरेर पनि चलचित्र हिट हुन सक्ने सम्भावना धेरै छ। चलचित्रमा दयाहाङको जीवन्त अभिनयले पनि हलसम्म दर्शकहरू तान्न सक्नेमा धेरैको अनुमान छ। चलचित्र लन्डन टु पेरिसको कुरा गर्ने हो भने यो चलचित्रको मेकिङ पक्ष एकदमै उत्कृष्ट देखिन्छ। चलचित्रको 80% छायाङ्कन लन्डनमा गरिएको छ। चलचित्रमा साम्राज्ञी आर्याल शाह, निश्चल खड्का, गरिमा शर्मा र कबिर खड्काको प्रमुख भूमिका छ। नायक निश्चल खड्का र गरिमा शर्मा लन्डन टु पेरिसबाट नेपाली चलचित्रमा डेब्यू गरेका छन्। नेपाली चलचित्रमा उनीहरूको करियर कस्तो हुने हो भन्ने कुराको निर्धारण यो चलचित्रले पनि गर्नेछ। साम्राज्ञी आर्याल शाह पनि नेपाली चलचित्रमा एकदमै सम्भावना बोकेकी नायिका हुन्। उनको पहिलो फिल्म ड्रिम सुपरहिट भयो र उनको कामको धेरै प्रशंसा समेत भएको थियो, जसले गर्दा ड्रिम पछि उनलाई थुप्रै चलचित्र गर्ने अवसर समेत मिलेको थियो। उनले गरेका चलचित्र मध्ये ड्रिम्स पछि इन्टु मिन्टु लन्डन र ए मेरो हजुर टु बाहेक अरू चलचित्रले भने जस्तो व्यापार गरेका छैनन्, जसले गर्दा यो चलचित्रबाट साम्राज्ञी आर्याल शाहले पनि नेपाली चलचित्रमा लामो समयसम्म टिकिरहनको लागि यो फिल्म हिट हुनै पर्ने अवस्था देखिन्छ। दयाहाङको स्टारडमले पनि यो चलचित्रलाई छायामा त पार्ने होइन भन्ने कुराको पनि डर छ। जे होस्, दुईवटै चलचित्र फरक जनरामा बनेको कारण दुवै चलचित्र चल्नुपर्छ भन्ने हामीलाई लाग्छ र दुवै चलचित्रलाई सफलताको शुभकामना। तपाईहरू पनि हलसम्म गएर चलचित्रलाई हेरिदिनु होला र नेपाली चलचित्रलाई माया गरिदिनु होला। नेपाली चलचित्रसँग जोडिएका विभिन्न कुराको जानकारी साथै नयाँ नयाँ न्युजको लागि हाम्रो च्यानल साथी नेपाल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने तपाईको एउटा सब्सक्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ।